पहिलो अधिवेशन पनि हामीले देवी गुरुङको नेतृत्वमा हुँदाखेरि म चाहिँ आउनु पाएन, तर चाहिँ उहाँलाई शुभकामना चाहिँ दिएको थिएँ। र आज धेरै कुराहरू आएको छ, विशेष गरेर यो अधिवेशनको क्रममा बोल्ने क्रममा एकनारायण सरको पनि धेरै कुरा आयो र त्यसैले पुष्कर सरको पनि आएछ कुराहरू र चिरञ्जीवी सरको पनि आएछ कुराहरू। यसमध्येमा धेरै कुराहरूमध्येमा जुन जनप्रतिनिधिहरूले गर्नुपर्ने कार्यहरू होइन, अब संरक्षणका कुराहरू भयो र समन्वयका कुराहरू भयो, सहकार्यको कुराहरू भयो, ती कुराहरू चाहिँ जुन अपेक्षा गरेअनुसार चाहिँ भएन भन्ने कुरा पनि आएको छ। मुख्यतः हामीले अब दुई पातो हो, हामीले एउटा चाहिँ कर्मचारी पातो, एउटा चाहिँ जनप्रतिनिधि पातो, दुवै थरीको एउटै उद्देश्य भनेको के छ भन्दाखेरि सेवाग्राहीलाई हामीले सन्तुष्ट बनाउने, यथाशक्ति चाँडै चाहिँ सेवा दिने होइन, त्यो उद्देश्य एउटै भएको र एउटा चाहिँ जनप्रतिनिधि जनताबाट चुनिने भयो र कर्मचारीहरू लोकसेवा दिएर पास भएर निवृत्त नहुन्जेल सेवा दिने होइन। जनप्रतिनिधि त 5 वर्षको लागि मात्रै हो र यहाँहरूकै सहयोगमा चुनिने पनि हो। लास्ट चुनावमा 79 सालको चुनावमा मलाई अझै पनि याद छ, जुन चिरञ्जीवी सरसँग हाम्रो चाहिँ समन्वय हुन्थ्यो चुनावमा, जुन यो निर्वाचन अधिकृतसँग समन्वय गर्दाखेरि उहाँले नै अगाडि राखेर हामीले चाहिँ निर्वाचन सम्पन्न गरेका थियौँ। र त्यसपछि नगरको कमिटी गठन भयो र नगरको कमिटी गठन भइसकेपछि म चाहिँ अब प्रवक्ताको हिसाबले पनि पालिकामा गइरहेको हुन्थेँ र समय समय देवीजीको चाहिँ नेतृत्वमा आएको पनि देख्छु म त्यहाँ, तर के एजेन्डा लिएर आउने हो कि मलाई त्यति जानकारी चाहिँ थिएन। र समन्वयकारी भूमिकाको रूपमा चाहिँ अब हाम्रो विशेष सर त्यहीँ हुनुहुन्छ होइन, विशेष गरी चाहिँ उहाँले चाहिँ समन्वयकारी भूमिका खेलेको चाहिँ देखिएको छ। र प्रत्यक्ष रूपमा मलाई चाहिँ अहिलेसम्म चाहिँ अब हाम्रो युनियनको बारेमा यस्तो छ उस्तो छ, हाम्रो चाहिँ माग यस्तो छ भन्ने कुरा चाहिँ अहिलेसम्म आएको थिएन। र भविष्यमा अब आउने जुन दोस्रो अधिवेशनपछि मलाई पनि समन्वय सँगै लग्नुहोला र समन्वयकारी भूमिका म पनि गरिदिन्छु। र यहाँको जुन माग छ अथवा चाहिँ यहाँको चाहिँ जुन अभिलाषा छ र यहाँको जुन दुःख सुखको कुराहरू छन् ती कुराहरूमा समन्वय गरेर सहकार्य जानको निमित्त म सदैव तत्पर पनि छु। यो मानेमा पनि कि अब हामीले आजको दिनमा पनि हेऱ्यौँ भने अब पार्टीमा प्रत्यक्ष रूपमा लाग्नेहरू त छँदैछ, तर के छ भन्दाखेरि यसरी निडरकार रूपले होइन यसरी अगाडि आएर बोल्न नचाहने, देखाउन नचाहने पनि धेरै हाम्रो कर्मचारीहरू छन्। यो किन भइरहेको छ भन्दाखेरि एउटा कार्यालयमा काम गर्दाखेरि अब त अब नेतृत्व यो एकजनाको होला, पछि आउँदाखेरि हामीलाई पेल्ने हो कि भन्ने जुन यो मानसिकता छ, यसले गर्दाखेरि पनि यहाँ चाहिँ खुलेर आउन सक्ने वातावरण चाहिँ देखिएन। यो चाहिँ अब के छ भन्दा लोकतन्त्र हो होइन, पहिला जस्तो पञ्चायतको एकतन्त्र चाहिँ होइन। अब लोकतन्त्रमा अब सबै पार्टीहरू होइन विभिन्न फुलहरू एकै ठाउँमा चाहिँ एउटै बारीमा एउटै चाहिँ फुलबारीमा अटाउन सक्ने खालको चाहिँ लोकतन्त्र हामीले ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि यसमा खासै चाहिँ जुन नयाँका जुन हाम्रो चाहिँ जुन नेपाली कङ्ग्रेसमा आबद्ध भए तापनि यहाँ आउन चाहनेहरू चाहिँ जति पनि छन् उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो लोकतन्त्रमा सबैजना अप्नाउँछन्, यसमा चाहिँ कोहीसँग चाहिँ डराउनु पर्ने अवस्था पनि छैन, सबैको अधिकार संविधानले चाहिँ सुनिश्चित गरेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ निर्धक्क रूपमा आएर आफ्नो आवाजहरू अझ बुलन्द पार्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अहिले भर्खर जुन पुष्कर सरले भन्नुभयो, हामी एक एकजनाको चाहिँ जति पनि दुःखहरू छन्, जति पनि कार्यपालिका अथवा चाहिँ जनप्रतिनिधिबाट जुन सुल्झाउनु पर्ने कुराहरू छन्, ती कुराहरू एकजना अथवा दुईजनाले मात्र गरेर हुँदैन। यो सङ्गठन बलियो भने भयो भने मात्रै हाम्रो समस्याहरू समाधान गर्न सजिलो हुन्छ। मुख्यतः सङ्गठन नै हो। म एउटा उदाहरण दिन चाहन्छु है, यो चाहिँ बुद्धको उपमा हो। बुद्ध भनेपछि त अब सबैले चिनिने कुरा भयो। एकचोटि बुद्ध चाहिँ बिहारमा बसिरहेको बेला चाहिँ बुद्धको आमा होइन, उहाँको चाहिँ पिता आमा छ, यो चाहिँ महामाया, यो चाहिँ प्रजापति गौतमी। बुद्धको आमा त अब जन्मेपछि होइन केही हप्तामै बित्नुभयो र प्रजापति गौतमीले चाहिँ उहाँलाई स्याहार सुसारदेखि ठुलो बनाउनेसम्म उहाँले नै गर्नुभएको। र बुद्ध चाहिँ भिक्षु भएर गइसकेपछि, बुद्धत्व भइसकेपछि प्रजापति गौतमी भनेको उहाँको सानिध्यमा पनि भिक्षुनी भएर चाहिँ बिहारमै बस्थ्यो होइन। र अनि बिहारमै बस्ने र अनि उसलाई एकदम छोराको माया लागेर चाहिँ उसले चाहिँ कपासको चाहिँ धागो बनाएर होइन, आफैले कपास उनीहरूले चाहिँ धागो बनाएर, धागो चाहिँ कपडा बनाएर कपडामा रङ राखेर उसले जुन बुद्धलाई म चाहिँ यो मैले नै सबै कुरा गरेर एउटा चाहिँ लुगा चाहिँ दान दिन्छु भनेर चाहिँ उसले चाहिँ सोचमा राखेको रहेछ। त्यो हिसाबले सम्पूर्ण 2-3 महिना टाइम लिएर उसले चाहिँ यो लुगाहरू चाहिँ तयार पारेछ। तयार पारिसकेपछि उसले चाहिँ बुद्धलाई सम्पूर्ण कुरा चाहिँ मैले यसो गरेर तपाईँलाई चाहिँ यो लुगा एउटा दान दिनु खोजेको भनेर चाहिँ बुद्धलाई चढाउन गएको रहेछ। गएपछि बुद्धले चाहिँ स्वीकार गरेन, स्वीकार गरेन। किन होला? उहाँले के भन्नुभयो भन्दाखेरि व्यक्ति विशेष होइन, यो चाहिँ मभन्दा पनि सङ्घलाई होइन दियो भने चाहिँ सङ्घ बलियो हुन्छ, सङ्घ बलियो हुनु भनेकै म बलियो हुनु हो र सङ्घलाई त्यहाँ प्राथमिकता त्यो दिनदेखि नै दिएर आएको थियो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी व्यक्ति व्यक्ति बलियो हुनुभन्दा पनि यो हाम्रो चाहिँ जुन यो नगर कार्य समिति होइन, नगर कार्य समिति छ, जिल्ला कार्य समिति छ, केन्द्रीय कार्य समिति छ, हरेक सङ्घ संस्था हुनुहुन्छ। सङ्घ संस्था बलियो भने हामी बलियो हुने हो है। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब आउने जुन नगर समितिको अधिवेशनमा जो व्यक्ति आए पनि व्यक्तिलाई भन्दा पनि समितिलाई, संस्थालाई होइन प्राथमिकता राखेर काम गर्यो भने हामी चाहिँ बलियो हुन्छौँ। र यो कार्यकालमा अब मेरो विचारमा सङ्गठन विस्तारमा खासै कोही चाहिँ अब समितिमा लागेको चाहिँ मैले देखिएको चाहिँ छैन, गर्नुभयो होला तर चाहिँ मैले चाहिँ देखेको छैन। त्यस कारणले गर्दाखेरि हामीले सङ्गठन पनि विस्तार गर्नु अत्यावश्यक छ। हाम्रो पालिकामा हेऱ्यो भने हाम्रो सङ्गठन एकदमै कमजोर अवस्थामा छ है। अब यसमा चाहिँ अब हिजो पनि मैले सन्तोष भने अब आउने कार्य समितिमा हामीसँग पनि समन्वय गर्नुहोस्, हामीले पनि अब के गर्न सक्ने गरौँला र वर्षमा के बेर एक दुईचोटि चाहिँ पिकनिक गरौँ होइन, एक वान नाइट चाहिँ बसेर चाहिँ हामी चाहिँ सङ्गठनको विषयमा चाहिँ विशेष छलफल गरौँ। र हाम्रो सङ्गठनमा रहेका पनि जति पनि कर्मचारीहरू छन्, सदस्यहरू छन्, उहाँहरूको चाहिँ के दुःख के छ त्यो विषयमा छलफल गरौँ। त्यसरी गयो भने हामी एकजुट भएर चाहिँ अगाडि बढ्न सजिलो हुन्छ, हामी बलियो हुन्छौँ। त्यस कारणले गर्दा अब आउने कार्यकालमा चाहिँ यस्ता यस्ता कार्यक्रम र अन्य केही कार्यक्रम पनि राखेर जान सक्यौँ भने बलियो हुन्छ, हामीलाई पनि एकदम ढाँस हुन्छ र एक आपसमा चाहिँ मिलेर जानुको निमित्त पनि सजिलो हुन्छ भन्ने कुरा मैले हिजो सन्तोषलाई भनेको थिएँ। त्यस कारणले गर्दाखेरि म विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अग्रज चाहिँ हाम्रो कर्मचारीज्यू पनि हुनुहुन्छ, उहाँकै अन्तर्गतमा धेरै कर्मचारीहरू तपाईँहरू बस्नु भएको छ होइन। अब कुनै कुनै ठाउँमा अब साथीभाइ त अब आमा बाउ अब चाहिँ घरमा त बेलमिलाप हुन्छ होइन, मेलमिलाप हुन गाह्रो छ भनेपछि सङ्गठनमा त्यो गाह्रो हुनसक्छ। तर पनि के छ भन्दाखेरि आफ्नै महाशाखा प्रमुख अथवा आफ्नै जनप्रतिनिधि अथवा आफ्नै मेयरबाट चाहिँ सुरक्षा चाहिँ हुनु पऱ्यो, आफ्नो चाहिँ जबको सुरक्षा होइन, आफूलाई चाहिँ केही समस्या भयो भने त्यहाँबाट संरक्षण चाहिँ हुनुपर्छ भन्ने चाहिँ यो सङ्गठनको चाहिँ एउटा माग नै हुनसक्छ। यो मागमा चाहिँ म ललितपुर महानगरपालिकाको एउटा प्रवक्ताको हिसाबले पनि र एउटा जिम्मेवार पार्टीको चाहिँ एउटा क्रियाशीलको हिसाबले पनि होइन, म चाहिँ जिम्मेवारी लिएर तपाईँहरूसँग हमेसा साथ सहयोगको लागि म तत्पर हुनेछु। र आगामी दिनहरूमा पनि यसरी नै अधिवेशनमा मात्र होइन, कार्य समितिको बैठक अथवा कुनै पनि कार्यक्रममा पनि हामी सँगै अथवा चाहिँ हामीलाई पनि बोलाउने वातावरण गर्नुहोस्। र हामी यसरी नै आज त मैले धेरै अनुहारहरू होइन, नयाँ नयाँ चाहिँ अब भेटेकै छैन कोही कोही त, आज यहाँ आएर चाहिँ ए यो पनि हाम्रै मान्छे रहेछ भनेर चाहिँ कुरा थाहा पाएँ। त्यस कारणले गर्दा एकदमै खुसी भएको छु। र अब आउने दिनहरूमा पनि अब बाटोमा भेट्दाखेरि अथवा कार्यालयमा भेट्दाखेरि पनि अलिकति महसुस चाहिँ आफ्नोपन चाहिँ हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ एउटा हाम्रो परिवार हो होइन, एउटा हाम्रो परिवार भइसकेपछि परिवारले परिवारलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि अब परिवार आज चिनियो र धेरै नयाँ नयाँ अनुहार पनि चिनिएको छ। र यसमा चाहिँ अघि मैले भने जस्तै एउटा अन्तर्क्रियाको कार्यक्रम र विभिन्न कार्यक्रमहरू यो नयाँ कार्य समितिले गरिनेछ। र तपाईँहरूको चाहिँ हमेसा जसरी अहिलेसम्म हामीलाई साथ सहयोग रहेको छ त्यसरी नै साथ सहयोग हमेसा रहनेछ भन्ने कुरा पनि म आशा पनि व्यक्त गर्दै यहाँहरूको आजको अधिवेशनको सफलताको म कामना गर्छु।
ललितपुर महानगरपालिकाको ऐतिहासिक दोस्रो नगर अधिवेशनको शुभ अवसरमा यहाँले सङ्गठन विस्तार, सुदृढीकरण र उन्नयनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। सचिव सन्तोष पौडेल, अध्यक्ष देवी गुरुङ थापा, प्रमुख अतिथि राजु महर्जन, प्रवक्ता ललितपुर महानगरपालिका।
प्रत्येक कार्यालयमा झोला बोकेर साथीहरूसँगै हिँडे। हाम्रो पुष्करजी यहीँ हुनुहुन्छ, खटियो गरियो, साथीहरूले यो हेर्नु भएको छ। तर कसले हेरेन, जसलाई धेरै हामीले सहयोग गऱ्यौँ उहाँले चाहिँ हेर्नु भएको छैन। साथीहरू, मैले आज खुलेर भन्छु तपाईँहरूलाई, मलाई 2 मिनट बढी समय दिनुहोला, मैले आज भन्नुपर्छ। जसलाई मरिमेटेर राति 12 बजे, 1 बजे, 2 बजे जतिसुकै बेला पनि निन्द नलागेर सहयोग गरियो, त्यो हो जनप्रतिनिधि। हाम्रो भोट हालेका नेताहरू हामीलाई हेरेका छैनन्। यही हो नगरपालिकाको हालचाल। हेर्नुहोस् त उपस्थिति। हाम्रो मेयर साहबको पालामा 200 जना कर्मचारी सरुवा गरेर ल्याउनु भयो होला। 200 जनामा 50 जना पनि ल्याउनु भएको रहेछ नि त उहाँले त। भन्नुभएको थियो सबै हाम्रा मान्छे छानेर ल्याएका छौँ, बुझेर ल्याएका छौँ, फलानाले भनेको मन्त्रीले भनेको ल्याएका छौँ भन्नुभएको थियो। 50 जना ल्याउनु भएको रहेछ 200मा। त्यसैले अब नगरपालिकाको हालचाल अबको चुनावमा हेरिन्छ। हामी पनि सहयोग गरौँ कि नगरौँ भन्ने स्थितिमा हामी पुगिसकेका छौँ नेपाली काङ्ग्रेसलाई। यो भन्दा चोट लाग्छ मनमा, किनभने मेयर साहबलाई दोस्रो पटक विजय गराउनको लागि हामी भन्न गएका थियौँ, मेयर साहब हजुरको फोन उठ्दैन, हामीले गुनासो राख्न पाउँदैनौँ, हाम्रा कुरा सुनिँदैन, हामीले कसरी सहयोग गर्ने भनेर भन्न जाँदा मेरो गल्ती भयो, अब म फोन एकैचोटि उठाउँछु, एक घन्टीमा उठाउँछु भनेको मान्छेले अहिलेसम्म उठ्दैन फोन। हामीलाई सबैको फोन उठाउनु पर्दैन, हाम्रो जिल्लाको अध्यक्षले गरेको फोन उठाउनु पर्यो। त्यो अध्यक्ष भनेको हाम्रो लिडर हो, त्यसले चाहिँ हामीले छानेर पठाएको मान्छे हो। नगर कमिटीको नगरको जुन चाहिँ अध्यक्ष हो, नगरको फोन उठाइदिनु पर्यो, हाम्रो जिल्लाको अध्यक्षको फोन उठाइदिनु पर्यो। किनभने उहाँहरूले हामीलाई खटाउनुहुन्छ, तपाईँहरू यो बुथ केन्द्र जानुहोस्, यस्तो यस्तो रोल गर्नुहोस्, यो रोलले कसरी जिताउन सकिन्छ, यस्तो भूमिका हुन्छ हाम्रो। म ललितपुर महानगरपालिकाको 5 नम्बर वार्डमा मालो थानमा सहायक मतदान अधिकारी कुन रोलबाट पर्न गएको थिएँ, त्यहाँ मलाई पाइएको थियो बागमतीमा, म पर्न रोल खेलेर म त्यहाँ परेको थिएँ। किनभने मेरो बुथमा गएर त्यहाँ पिसाब फेर्ने निउ पारेर म चाहिँ यातायातमा भएको मतदान केन्द्रमा गएर भोट हालेको थिएँ मैले। खोइ मेरो भोटको मूल्य खोइ मैले पाएँ कि? त्यसकारण कर्मचारीहरूले आश धेरै लाग्छ, तर चाहिँ हामीलाई नेताले नचिनेको कारणले गर्दाखेरि काङ्ग्रेसका कर्मचारी घट्दै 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 यहाँ मात्रै होइन, केन्द्रमा पनि अब कर्मचारीहरूको मनोबलै गिरेको छ। त्यसैले हाम्रो यहाँ त मैले भनिहालेँ, हाम्रो के भन्छ सञ्चार मन्त्री हुँदाखेरि ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि सङ्गठनको केन्द्रीय सदस्य भएकोलाई पिए राखेका थिए पहिला, उहाँलाई 6 महिनासम्म चाहिँ पिए रहेको रही भइराख्नु भयो भने त्यस्ता हाम्रा नेता हुन्छ। अहिले यहाँ हेर्नुहोस्, हाम्रो मान्छेले यहीँ नगरपालिकाको एकजना कर्मचारी काङ्ग्रेसको मन्त्रीको पिए भन्न जानुभएको थियो, सायद आज आउनुभएको छैन, मैले यहाँ देखेको छैन। त्यस्तालाई बल्ल नेपाली काङ्ग्रेसका यहाँका हाम्रा मेयर उपमेयरले चिन्नुहुन्छ। हामीले यो हिसाबले नेतालाई गाली गर्नुभन्दा पनि आश गर्न छोडिदिउँ, अब आशै नगर्ने, ढुक्कले आफ्नो सेवा गर्ने, मुस्कान सहितको सेवा दिने, सेवा गराइलाई खुसी राख्ने, आफू खुसी हुने। म त जीवन हाँस्ने नाच्ने र ताली बजाउनेमा लागेको छु। त्यसैले आनन्दले खुसी हुने र सन्तुष्टि लिने, आश गर्दा बिग्रने रहेछ, मैले बुझिनछु। हामीले सहयोग गरेपछि हामीलाई पनि सहयोग हुन्छ भन्ने आश भयो, तर त्यो आश गर्नु गल्ती रहेछ। आशै नगर्ने, सहयोग गर्ने, आश नगर्ने यस्तो रहेछ। त्यसैले साथीहरू, तपाईँहरू जति हुनुहुन्छ अब पनि हरेस नखानुहोस्।
यतिजनाले अरू मित्रहरूलाई जोड्दै जाउँ, गर्दै जाउँ। हामी एकतामा बल छ, हामी एकता गरेर एकजुट भएर लाग्यौँ यतिजना भनेदेखि हामीले सफल गर्न सक्छौँ। यति लडे, यति पिटाइ पनि खाएँ, म चाहिँ चुनावमा, जिल्लाको चुनावमा चाहिँ सङ्गठनसँग लड्नुपर्छ, आधिकारिक ट्रेड युनियनमा कसरी चाहिँ लाग्नुपर्छ। सङ्गठनको जस्तो चाहिँ हाम्रो छैन, क्रियाशीलता छैन। आज पनि जाम कि नजाम केही भन्छन् कि भनेर मात्रै आएका छौँ कोही साथीहरू। आज त हाम्रो चाहिँ उत्सवको दिन हो, कोही नेताले भने पनि डराउनु पर्दैन, कोही हाकिमले भने पनि जागिर जाँदैन, आजलाई छोडिदिनुहोस्, किनभने आधिकारिक रूपमा चाहिँ हाम्रो दर्ता भएको संस्था हो। त्यसैले हामीहरू ढुक्क भएर आफ्ना हक हितका लागि चाहिँ लड्नुपर्छ। लड्नुहोस्, लड्दै जानुहोस्। यहाँहरूलाई आश भनेको त आश कर्मचारीलाई आश त्यही सरुवाको लागि हो, अरू त के हो र नि, सरुवा अप्ठ्यारो पर्दा नगरिदियोस्, नहोस्, यस्तो पिरमर्का नपारिदियोस् भन्ने हो। एउटा चाहिँ कहिलेकाहीँ अन्याय परिन्छ, पाउनुपर्ने बढुवामा पनि रोकावट हुन्छ, त्यस्ता नपरिदिउन् भन्ने हो। अब आफ्नाले नहेरिदिएपछि अर्काले कतिसँग हेर्लान् र, तैपनि एकता भयो भने केही न केही गर्न सकिन्छ भन्ने मेरो भावका साथ यहाँहरूलाई एकजुट साथ लागेर सबै मित्रहरूले जसरी हामी अहिलेसम्म, मैले त 35 वर्ष सेवा गरेर युनियनमा 35 वर्ष मेरो अवधि युनियनमै लागेर बिताएँ। यहाँहरूले चाहिँ पनि अब आफ्नो जीवनलाई अत्यन्त उत्साह साथ सक्रिय रूपमा एक आपसमा पहिचान गरेर काममा सहयोग गरेर उहाँहरूलाई समस्या परेको बेलामा मन भावना बुझेर हातेमालो गरेर अगाडि बढ्नुहोला। र केन्द्रीय अहिले त जिल्लाको यो नगर कमिटी पनि छान्ने हो। मैले अलिकति अझ सम्झना आउँछ।
कविता चाहिँ एउटा प्रश्न छ, यहाँ उपस्थित महानुभावहरूलाई मेरो प्रश्न छ है। किन तिमी तर्किन्छौ मबाट, किन तिमी तर्किन्छौ मबाट, के छ तिम्रो मनभित्र मलाई नढाँट, के छ तिम्रो मनभित्र मलाई नढाँट। मार्छौ भने मलाई बरु एकैचोटि मार, मार्छौ भने मलाई बरु एकैचोटि मार, पल पल यो मुटुलाई टुक्रा नपार, पल पल यो मुटुलाई टुक्रा नपार। थाहा छ मलाई माया गर्छौ, म पनि त गर्छु, थाहा छ मलाई माया गर्छौ, म पनि त गर्छु, भन तिमी के चाहन्छौ, म तिम्रै लागि मर्छु, भन तिमी के चाहन्छौ, म तिम्रै लागि मर्छु। पाथे भाँडा भाकी भन्थ्यौ रुवाउँदिन तिमीलाई, पाथे भाँडा भाकी भन्थ्यौ रुवाउँदिन तिमीलाई, पल पल रुवाइरहेछौ किन ढाँट्यौ मलाई, पल पल रुवाइरहेछौ किन ढाँट्यौ मलाई। तर यो प्रश्नको उत्तर कसैले पनि दिनु पर्दैन है, नडराउनुहोस्। धन्यवाद।
तर्फीय कर्मचारीहरू मात्रै खटाएर, एकपक्षीय कर्मचारीहरू मात्रै खटाएर हामीलाई हराउने प्रयास हुँदैछ भन्ने सुन्नमा आयो। पार्टीले चाहिँ त्यो अनुसारको गरेछ। तपाईँ चाहिँ अब यसलाई चाहिँ अलि विशेष रूपले चाहिँ उ गर्नुपर्छ र हाम्रो साथीहरू पनि त्यहाँ चाहिँ खटाइदिनु पऱ्यो काउन्टिङमा। हामीले गर्न त त्यहाँ भोटिङमा केही सकिन्न, तर काङ्ग्रेसको भोट बचाउन त हामीले सक्छौँ नि त। त्यतिखेर ग्रान्ड डिजाइन के थियो एकनाथ सर, हामी निलो रुख थियो, निलो छाप थियो, रुखको टुप्पामा लागेको छाप रुखको हाँगा भनेर चाहिँ हामीलाई हराइँदै थियो। अर्थ त हामीले गर्न सकेनौँ। त्यसपछि एकनाथ सर हामी सल्लाह गऱ्यौँ, एकनाथ सर भित्रै हुनुहुन्थ्यो, अनि एकनाथ सरलाई बाहिर बोलाएर मैले भने भएको के हो भनेपछि यस्तो यस्तो भयो, हाम्रो भोटिङमा निलो छापले गर्दा निलो रुखमा रङ देखिएन, त्यसले गर्दा हाम्रो चाहिँ अलि राम्रोसँग हेर्ने साथीहरू परिचालन नगरेदेखि ललितपुर महानगरपालिका हार्छ भन्ने उहाँले कुरा गरिसकेपछि मैले त्यहीँबाट राति सबै साथीहरू सिडिओ साहबले 14जना खटाइदिनुहोस् भन्नुभयो र राति मैले 14जना राति 11-12 बजे होइन एकनाथ सर, 12 बजे 14जना साथीहरू खटाएँ। खटाएपछि हाम्रो भोटहरू बचत गर्दै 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 गए, सबैले हाम्रो भोटलाई चाहिँ सुरक्षित गर्दै गए र विभिन्न वडाहरू जिते र लास्टमा कम मतले चाहिँ हाम्रो मेयर साहब जित्नुभयो। यो कुरो मेयर साहबलाई जाहेर छ, हाम्रो राजुजीलाई जाहेर छ, सबैलाई मनन दाईलाई चाहिँ सबै थाहा छ। त्यसरी हामीले मेयर साहबलाई चाहिँ विजय हुनुभयो, हामी अब विजय जुलुसमा गइयो र पटक पटक मेयर साहबसँग हामीले धेरै कुराहरू गरियो। हाम्रा काङ्ग्रेसका साथीहरूलाई मार पर्यो, तपाईँले हाम्रो काङ्ग्रेसका साथीहरूलाई, युनियनका साथीहरूलाई चाहिँ संरक्षण गर्न सक्नु भएन। अब राम्रो कुराहरू, राम्रो ठाउँहरू, राम्रो वडाहरूलाई चाहिँ तपाईँले हाम्रा साथीहरूलाई दिन सक्नु भएन र हाम्रा युनियनका साथीहरू आउन खोज्दाखेरि उहाँहरूलाई सहमति दिन हाजिर गराउन सक्नु भएन। हाम्रो उहाँजीहरू कति दुःख पाउनुभयो होइन, हाम्रो सीताजी आउनु भएकै छैन, उहाँहरूले कति दुःख पाउनुभयो होइन। धेरै गरेर मैले राजुलाई कतिपटक राजु यस्तो भयो पटक पटक भनेर अब राजुले पनि पहल गरेर कति मान्छे हाजिर भए, कति भएनन्, कति फर्केर गए। अब हाम्रो ऋषि, हाम्रो जिल्ला कार्य समितिको उपाध्यक्ष भइसकेको मान्छे ऋषिजीलाई हाजिर गर्न यो समस्या भयो। त्यस्तो अवस्था गुजारेर मैले धेरै पटक मैले त मेयर साहबलाई म तपाईँलाई फोनै गर्दिनँ। अब मलाई 11 बजेको समय दिनुभयो, म आएँ, एकजना सर हामी छौँ, बाहिर बसिरहेछौँ, 1 घन्टासम्म समय दिनु भएन उहाँले। 1 घन्टा समय नदिएपछि म त जिल्ला अध्यक्ष, मेरो त अन्त पनि काम हुन्छ, अरू अरूमा नगरपालिकामा पनि काम हुन्छ, अरू अरू कार्यालयमा पनि काम हुन्छ, आफ्नो अफिसको पनि काम हुन्छ। 1 घन्टा समय नदिएपछि मैले म्यासेज लेखेँ, मेयर साहब अब म आइन्दा तपाईँलाई भेट पनि गर्दिनँ, म तपाईँलाई फोन पनि गर्दिनँ, कसैको सिफारिस पनि गर्दिनँ भनेर म म्यासेज लेखेँ। त्यहाँबाट हिँडेँ। त्यसपछि एकजना सर हामीले सायद भेटेनौँ होला। अब हाम्रो विश्वेश्वरजी कर्मचारी युनियनको पुरानो कार्यकर्ता, उहाँ कर्मचारी युनियनमा सुरुदेखि जिल्ला विकास समिति हुँदादेखि उहाँ चाहिँ सक्रिय भइरहनु भएको मान्छे। अब उहाँहरूको आन्दोलनमा पनि उहाँहरू स्थानीय तहको एउटा चाहिँ ऊ बनाएर उहाँहरू लाग्नुभयो। त्यसरी जानुपर्ने अवस्था पनि बन्न गयो, बनाउन गयो। र मैले अनुभव के गरेँ भने तपाईँहरूलाई मेयर साहबले बल नदिनुको कारण के हो भन्दा तपाईँहरू आफूमा एकता नभएको कारणले मेयर साहबले बढी समय तपाईँहरूलाई दिन नसक्नु भएको हो कि भन्ने लाग्छ मलाई। किनभने नत्र भने स्थानीय तहको कर्मचारी अथवा चाहिँ पुलिसहरू अनि के यहाँको महानगर प्रहरीहरू सबैले चाहिँ तपाईँको भेट्ने अवसर पाउने, अनि हाम्रा साथीहरू ग्रुपमा महानगर कमिटी गएर डाइरेक्ट गएर विश्वेश्वर सर हुनुहुन्छ, उहाँले समय मिलाइदिनुहुन्छ, गएर भेट्ने र आफ्ना गुनासाहरू आफ्नो साथी आफ्नो मात्रै स्वार्थ चाहिँ खोज्नु भएन होइन, आफ्ना साथीहरूका गुनासा फलानालाई यस्तो भयो, फलानालाई यस्तो भयो, फलानालाई यसो गर्नु पर्यो भन्ने विषय हाम्रो राजु भाइलाई लिएर त्यहाँ तपाईँहरू बसेर कुरा गर्नुभयो भने केही हदसम्म चाहिँ सुन्ने हुन्छ। यदि त्यो भएन भने हामी जानुपर्ने अवस्थामा हामी पनि गएर कुरा गर्छौँ र जानलाई हामीलाई समस्या होइन, तर हामी पनि ग्रुपमा गएर हामी धेरैपटक गएका छौँ, ग्रुपमा कुरा गरेका छौँ। र हामी अब तिलक दाई, हामी अब सबै हामी तिलक दाई हामी त अब सँगसँगै लडेको, उहाँ म अध्यक्ष, जिल्ला अध्यक्ष, उहाँ बाजुराको जिल्ला अध्यक्ष, म ललितपुरको जिल्ला अध्यक्ष, उहाँ केन्द्रमा लड्नु पनि भएको हो, केही मतले पराजय हुनुभयो। शङ्करजी त्योभन्दा पहिलेको केन्द्रीय सदस्य। तपाईँहरूले महानगरभित्र राम्रा दिग्गज मान्छेहरू, हाम्रो शेषकान्त सर पुरानो मान्छे, मलाई जिल्ला कार्य समितिभित्र भित्र्याएको मान्छे हाम्रो शेषकान्त सर। किनभने म चितवनबाट आउँदाखेरि शेषकान्त सरहरू चाहिँ भर्खर यो चाहिँ कर्मचारी युनियनको गठनमा लागिरहनु भएको थियो र मलाई चाहिँ म कार्य समितिमा त बसिनँ, अनि उहाँहरूले पछि खाली रिक्त पदमा चाहिँ मनोनयन गरेर मैले लामो समयसम्म कर्मचारी युनियन ललितपुरको राजनीति गरेको कारणले कर्मचारी युनियनप्रति मेरो ललितपुरमा धेरै माया छ, मोह छ। र अहिले हामीले चाहिँ हाम्रो चाहिँ काङ्ग्रेसीहरूले काङ्ग्रेस चिन्न सक्दैन। म अहिले कृषि मन्त्रालयको निजी सचिव छु, कृषि मन्त्रीज्यूको, माननीय चाहिँ हाम्रो रामनाथ अधिकारीज्यूको निजी सचिवमा काम गरिरहेको छु। त्यहाँ मैले तपाईँको 252 जनाको सरुवाको लिस्ट बनाएर मैले सरुवा पठाएँ। 20 वर्षसम्म हामीलाई दुःख दिएको कम्युनिस्टको मान्छेलाई मैले सरुवा गरेँ। त्यो मान्छेलाई काङ्ग्रेसको मान्छे, काङ्ग्रेसका विशिष्ट व्यक्तिले बोक्नुभयो, यसलाई किन सरुवा गरेको, यो मान्छे हाम्रो हो भनेर। जो हामी साङ्गठनिक हिसाबले हाम्रो भेटनरीकै मान्छे हो, साङ्गठनिक हिसाबले उसलाई पेल्नै पर्ने, 20 वर्षसम्म हाम्रो साथीहरूले दुःख पाएको, उसलाई निकालिदियो भने हाम्रो साथीहरूलाई राहत हुन्छ भन्ने म्यासेज आएर उसलाई हामीले निकालियो सुर्खेतबाट। मलाई पूर्णबहादुर दाईको पिए र चाहिँ हृदयराम थानी आफ्नै आएर रोक्न खोज्नुभयो। मैले हृदयराम थानीलाई के भने, दाई तपाईँ के हिसाबले आउनु, 20 वर्ष यो मान्छेबाट हाम्रो काङ्ग्रेसहरू दुःख पायो, तपाईँ यो मान्छेलाई रोक्न आउनु, मलाई भोट हाले मान्छे भन्नु, तपाईँलाई भोट हाल्दैमा हुन्छ, हामीलाई त चोट दिएछ नि त, तपाईँलाई भोट दियो, हामीलाई चोट दिएको छ, हामी धेरैले चोट पाएका छौँ, तपाईँले एक भोट मात्रै पाउनुभएको हो, यो सरो बदर हुँदैन, जानुहोस् भन्ने मैले हृदयराम थानीलाई। त्यसो भनेपछि उहाँले बुझ्नुभयो कुरो, पछि कुरो बुझेपछि ठिक छ ल भने हाम्रो काङ्ग्रेसीहरूले काङ्ग्रेसीलाई चिन्दैन र कम्युनिस्टलाई बोक्छ पाल्छ। अनि काङ्ग्रेसीहरू सधैँ पाखा लाग्छ, काङ्ग्रेसीहरू आफू भन्दैनन्, हाम्रो युनियनको साथीहरू आफू म चाहिँ यस्तो हो भनेर फुलेर चाहिँ साथीहरूसँग कुरा गर्दैनन्। एकबद्ध हुने, एउटा ग्रुपमा बस्ने, महिनाको एकपटक मिटिङ बस्ने, उसले उसलाई चिन्छ, उसले उसलाई चिन्छ, प्रत्येक आउने साथीहरूलाई स्वागत गर्ने, रसिद कर्मचारी युनियनको रसिद देखाउने, लिन्छ भने लिन्छ। अहिले मैले मन्त्रालयमा नयाँ आउने साथीहरू सबलाई मैले लेखाएर दिएँ, 27 जना कि 28 जना साथीहरूलाई चाहिँ अब म मन्त्री कहाँ भएको कारणले लेखेको भए थाहा छैन।
सबभन्दा पहिले हामीले कामलाई प्राथमिकता दिनु पर्यो। कामलाई प्राथमिकता दिँदा पनि हामीले मुस्कानसहितको सेवा दिनु पर्यो। हामीले चाहिँ हामी राजनीति गर्ने मान्छेले हामीले अनुशासनमा पनि बस्नुपर्छ। हामीले प्राय हामी राजनीति गर्ने भन्छौँ, हामी ड्रेस लगाउँदैनौँ, आइडी कार्ड भिर्दैनौँ, त्यसको चाहिँ म पूर्ण विरोधी छु। हामीले चाहिँ हामीलाई निजामती सेवा, हामीलाई चाहिँ वर्षको 10,000 पैसा दिएको छ हाम्रो पोसाक लगाउनको लागि, हामीले पोसाक लगाउनुपर्छ, आइडी कार्ड लगाउनुपर्छ। हामी जनताले प्रष्ट रूपले चाहिँ कर्मचारी भनेर चिनोस्, त्यो म सबैलाई त्यो गर्न आग्रह गर्छु। अब म करिब करिब 3 वर्ष यो नेपाल निजामती कर्मचारी युनियनको ललितपुर जिल्लाको अध्यक्ष भएँ। यसमा मैले जे जति गर्न सकेँ, त्योभन्दा पछि मेरो दोहोऱ्याउने मेरो इच्छा छैन। मैले अब चाहिँ नयाँ साथीहरूलाई मैले पालो दिन्छु। एउटैले मात्रै पद ओगटेर बस्नुपर्छ भन्ने मान्यताको मान्छे म होइन। त्यसले गर्दा चाहिँ नयाँलाई अवसर दिने हो। अब यो नयाँ बन्ने कमिटीले चाहिँ राम्रो काम गरोस्, पहिलेकोले पनि राम्रै काम गरेको छ, अब आउने नयाँ कमिटीले राम्रो काम गरोस्। नयाँ चाहिँ यसमा चाहिँ जिल्लाले केही हस्तक्षेप गर्दैन, आफ्नै किसिमले काम गर्ने जुझारु मान्छेहरूलाई चाहिँ ल्याएर नयाँ कार्यसमिति गठन गरेर त्यसले चाहिँ नगरभित्र नगर प्रमुखसँग समन्वय गरेर राम्रो काम गरोस् भन्ने मेरो शुभेच्छा छ। त्यो गर्नुहोला, सबै साथीहरूले त्यो गर्नुहोला। त्यस पछाडि अब मेरो चाहिँ मैले धेरै कुरो सुनेको छु, धेरै कुरो सुनेर धेरै बुझेको छु। बुझेर पनि म चाहिँ नगर प्रमुखप्रति म केही आलोचना गर्न चाहन्न, किन भन्दाखेरि आलोचना गरेर अथवा आकाशतिर थुको भने आफ्नै मुखमा पर्ने थुक हो। त्यसले गर्दा चाहिँ आफ्नै पार्टीका अग्रज व्यक्तित्वलाई म केही गाली गलोज गर्दिनँ, किन भन्दाखेरि मैले त्यो आलोचना गर्नु ठिक पनि हुँदैन। त्यसले गर्दाखेरि म यसमा केही आलोचना गर्दिनँ। मान्छेले जति विवेकले गर्ने हो त्यो गर्ने हो। म चाहिँ यति चाहिँ भन्छु के भन्दाखेरि पदमा बस्ने मान्छेले पछिल्लो पिँढीलाई पनि अवसर चाहिँ जुटाइदिनुपर्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि नगर प्रमुखले कर्मचारी सबै हाम्रा यस ललितपुर महानगरभित्रका सेवाग्राही र जनतासँग जति राम्रो व्यवहार गर्नुहुन्छ त्यति नै दोस्रो पटक उहाँले पछि छोड्ने मान्छेलाई चुनाव दिन त्यति नै सजिलो हुन्छ भन्ने मेरो मान्यता हो। जस्तै अब मैले अहिले यो ललितपुरको चाहिँ युनियनको अध्यक्ष छोड्दाखेरि अब दोस्रो हुनेलाई धेरै सजिलो छ, किन भन्दाखेरि प्रत्येक सानो सानो कार्यालयमा को मान्छे छ भन्ने कुरो उहाँलाई म छोडेर जान्छु क्या। त्यसले गर्दा चाहिँ उहाँलाई दोस्रो काम गर्न धेरै सजिलो हुन्छ। त्यसको वातावरण बनाइदिने काम पदमा बस्ने मान्छेको हो, त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा चाहिँ अब हाम्रो राजजी हुनुहुन्छ, राजजीलाई सबै जुझारु नेता हुनुहुन्छ। राजजी मेरो धेरै पुरानो मित्र हो, उहाँलाई चाहिँ मैले चाहिँ धेरै पहिले म अन्य कार्यालय हुँदैदेखि चिन्छु। उहाँ एकदम काम गर्ने खट्ने मान्छे हो। अब हाम्रो काङ्ग्रेस केले बिग्रिया छ भन्नुहुन्छ भन्दाखेरि म थोरै कुरो राख्छु। गुटे गुट, घरभित्र गुट छ, वडामा गुट छ, एउटाले अर्कालाई स्वीकार्दैन। यसले गर्दाखेरि भोट हाल्ने बेला 365 दिन काङ्ग्रेस हुन्छ, भोट हाल्ने एक सेकेन्डमा चाहिँ भोट हाल्ने कहाँ हाल्छ हाल्छ। त्यसले गर्दा काङ्ग्रेस बिग्रेको हो। यो गर्नु हुँदैन। हामी चाहिँ सङ्ख्यामा कम छौँ न, एउटाले अर्कालाई नस्वीकार्ने कारणले गर्दाखेरि हामी चाहिँ पछि परेको हो। त्यसैले गर्दाखेरि हाम्रा साथीहरू जुनसुकै तपाईँले चाहिँ हाम्रै के अरे अध्यक्ष अथवा उपाध्यक्ष जितेको ठाउँ होस् अथवा नगर प्रमुख अथवा उपप्रमुख जितेको ठाउँमा पनि साथीहरू के खुलेर लाग्न चाहनु भएको छैन। किन भन्दाखेरि संरक्षण छैन। मुख्य कुरो त पदमा बस्ने मान्छेले अथवा अभिभावकले, नगर प्रमुख भनेको हाम्रो अभिभावक हो, उहाँले चाहिँ आफ्ना छोराछोरी अथवा कर्मचारीलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँको प्रमुख दायित्व हो। त्यो चाहिँ उहाँले आफूले बुझ्नुपर्ने हो। हामीले आफ्ना बाबुआमालाई चाहिँ अर्ती उपदेश दिन मिल्दैन, त्यसले गर्दा त्यो आफैले बुझ्ने कुरो हो। अब नयाँ आउने दोस्रो नगर सभाबाट आउने नगर कमिटी अब 19।
यस निजामती कर्मचारी युनियन नगर कार्य समितिमा आबद्ध गराउनको लागि सफल भएका छौँ। आफ्नो सफल भएको अनुरोध तथा जानकारी पनि गराउन चाहन्छु। आफ्नो अति व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमको गरिमामय बढाइदिनुहुने आयोजकमा हौसला प्रदान गर्न उपस्थित हुनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका प्रवक्ता सामाजिक विकास समिति संयोजक राजु महर्जनज्यूलाई नगर कार्य समितिका पदाधिकारी, उपस्थित हुनुभएका क्रियाशील सदस्य र साधारण सदस्यज्यूहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भविष्यमा पनि यहाँबाट यसै किसिमका साथ सहयोगको अपेक्षा पनि राख्दछौँ। यसै गरी सदैव हाम्रा अभिभावकको भूमिका निर्वाह गर्नुहुने विशेष अतिथि नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष चिरञ्जीवी लामिछानेज्यूलाई पनि हामी सम्पूर्ण नगर कार्य समिति पदाधिकारीका सदस्यहरूबाट धन्यवाद दिन चाहन्छु। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष श्री पुष्कर नेपालज्यू आज यस कार्यक्रममा उपस्थिति भई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुहुने नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका पूर्व कर्मचारी एकनारायण काफ्लेज्यूलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित भई हाम्रो आयोजकबाट प्रदान गरिएको सम्मानलाई सहज ढङ्गबाट स्वीकार गरिदिनु भएकोमा नगर कार्य समितिका साथै सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। एकपल्ट उहाँलाई ताली बजाएर एकचोटि बधाई दिनुको लागि पनि म अनुरोध गर्दछु। यसै गरी हाम्रो अनुरोधलाई स्वीकार गरी आज यस कार्यक्रमको मञ्चमा आसीन हुनुहुने आमन्त्रित महानुभाव र अग्रजहरूमा यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण क्रियाशील सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कर्मीहरूलाई कार्यक्रमलाई उचाइमा पुर्याउन सहयोग गरिदिनु भएकोमा हार्दिक आभार प्रकट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा मेरो कार्यकालमा युनियनले चाहे बमोजिम क्रियाशील भएर आफूलाई प्रस्तुत गराउन असमर्थ भयो होला, सोका लागि यहाँहरू समक्ष क्षमा प्रार्थी छु र आगामी दिनहरूमा नवनिर्वाचित नगर कार्य समितिले युनियनको विधानको अधीनमा रही आफ्नो प्रतिबद्धताका साथ कर्मचारीहरूको पेशागत हक हितका लागि अग्रसर भई काम गर्नुहुनेछ भन्ने विश्वास छ र उहाँहरूलाई शुभ कार्यका लागि शुभकामना व्यक्त गर्दछु। नेपाल निजामती कर्मचारी युनियन नगर कार्य समितिको दोस्रो नगर अधिवेशन उद्घाटन समारोह स्थगन गर्दै